बिष्णु सापकोटा त समाजमा धेरै थिए, तपाईँकै कारण चिनिएका हुन्। अहिले हेर्नुहोस्, एलिनाले फेरि अर्को सेलिब्रेटी बनाइदिन थालिसके। अब या त के भने सचिन परियारलाई संरक्षण गर्ने भनेर कलौटे भनेर चिनिने तेजेन्द्र आयो। अहिले तेजेन्द्र आफै बिचरा भगवानको प्यारो भए, हार्दिक श्रद्धाञ्जली। सचिन
तेजेन्द्र होइन, सचिन चाहिँ
सचिन चाहिँ।
त्यही त, सचिन भगवानको प्यारो भए र त्यसको ठाउँमा तेजेन्द्रले राज गरिरहेछन्। र भोलि कतै विष्णु मोडल त हुने होइनन्, म सुन्दैछु उनलाई अफर दिँदैछन् रे केही मान्छेहरू, होइन? या त मौकाको फाइदा उठाउने हो। ऊ काठमाडौँमा बाटो माटो छ बलौटे, तिम्रो लागि हिरो म कलौटे भन्ने एउटा मान्छे वा हिरो भयो, होइन? के हुन्छ के हुन्छ, भाइरल मान्छेको खोजी भइरहेको हुन्छ, विष्णुलाई उनले भाइरल बनाइदिन्, होइन? र मलाई जहाँसम्म लाग्छ यो सम्बन्ध जो इन्ड भइसकेको छ, च्याप्टर क्लोज भइसकेको छ, यो सम्बन्धको पछाडि भागदौड लगाएर आफ्नो अमूल्य समय बर्बाद गर्नु हुँदैन। अर्को कुरो, अब यो कसले के कमेन्ट गर्छ, कसले के कमेन्ट गर्छ, हेर्नुहोस् म तपाईँलाई भन्छु, मलाई हुनु नखानु छ, मेरो आमापट्टिका पनि होइनन्, मामापट्टिका पनि होइनन्, जसले मलाई कमेन्ट गरे नि ती सबलाई मैले कानुन त कारवाही गर्ने हो भने नेपालका
Sharoda Creations.
Social मिडियालाई ह्यान्डल गर्छु, हेर्छु, अपडेट हुन्छु।
धेरै नै चलाउनुहुन्छ जस्तो लाग्छ मलाई।
ठिकै,
टिकटकमा पनि अलिकति धेरै तपाईँ पनि बस्नुहुन्छ, त्यो भएर तपाईँले भाइरल त्यो एउटा क्लिप देख्नुभयो होला दीपक साउदको, अलिकति भनिदिनु न, त्यो भिडियो हेर्नुभयो कस्तो लाग्यो?
अवश्य। अब मैले रिल्स टिकटकमा व्यापक देखेँ,
यो त विश्वमा, विश्व ग्लोबलमै ट्रेन्डिङमा आएको भिडियो,
ग्लोबल ट्रेन्डिङमै परेछ त्यो, नपरोस् पनि किन, अनौठो छ, त्यहाँ दुईजना झगडा गरे जस्तो देखिन्छ सिन, होइन? धक्का मक्का कुस्तम कुस्ती भएको ठाउँमा दीपक साउदजी त्यहाँ छुट्याउन गएको देखिन्छ र उहाँ आफै ब्ल्याङ्गै त्यो अब पछारिए जस्तो पछारिनु भएको छ है।
सेतो
र त्यो रोचक छ, त्यहाँ पानीले बगाए जस्तो त्यो दृश्य वास्तवमा अद्भुत छ। त्यो एक युगमा एकचोटि फिल्माङ्कन हुने टाइपको दृश्य हो। कसको मोबाइलले खिचेछ कुन्नी, मलाई त गजबै लाग्यो। र त्यो भिडियोले यति धेरै चर्चा पायो कि
क्रिएटर नै हो उहाँ, रिल क्रिएटर।
ए उहाँ, ए अच्छा, त्यसो भए त
भारतमा हुनुहुन्छ होइन, नेपाली हो, ढाका टोपी उहाँको कहिले छुट्दैन।
छोड्दैन। अहिले उहाँको विशेषता त, साउदजीको विशेषता त मलाई थाहा छ।
त्यो ट्रेन्डिङमा आउनुपर्ने भिडियो थियो।
अब ट्रेन्डिङमा आउन आवश्यक भएर त आयो, नत्र किन सबै भिडियोहरू कति आउँछन्, होइन? तपाईँ हामीले पनि भिडियो राख्छौँ, हाम्रो ग्लोबल ट्रेन्डिङमा किन आएन भन्दा त्यसमा केही आधारभूत विशेषताहरू थिए उहाँको भिडियोमा, जसको कारण त्यो चर्चामा आयो। जस्तो तपाईँलाई म भन्छु, भारतमा एउटा दीपक सरकार हो कि यस्तै के भन्ने मान्छे रहेछन्, उनी गीत गाउँथे। सोनु निगम बरु त्यति फेमस भएको थिएनन्, उनको गीत गाएर त्यो सरकार भन्ने मान्छे त्यति धेरै चर्चित भयो र उनको घर बन्यो, सबै बन्यो, होइन? अद्भुत प्रगति भयो नि त। त्यसैले ग्लोबल ट्रेनिङमा आउन पनि त्यसका केही विशेषता, केही कम्पोनेन्टहरू चाहिन्छन्, केहीले म्याटर गर्नुपर्छ। त्यहाँ म्याटर गर्यो, किनभने त्यो एक प्रकारको कमेडी जस्तो पनि देखिन्छ, अर्को प्रकारले त्यो दयनीय अवस्था पनि देखिन्छ र विचित्रै छ। त्यो भिडियो केही सेकेन्डको छ तर अत्यन्तै सलिड छ।
तपाईँलाई मन पर्यो भनेपछि ओहो, ल यो तारिफ योग्य भयो।
I like.
अर्को अहिले फेरि सोसियल मिडियामा चर्चाको कुरा छ, बिष्णु सापकोटा र एलिना चौहानको स्ट्याटस, अहिले फोटो स्ट्याटस एकदम सार्वजनिक भइरहेको छ, यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म यो घटनालाई बहुत नजिकबाट निहालिरहेको छु। विगत केही वर्षदेखि एलिना चौहान नेपालको साङ्गीतिक फिल्डमा चर्चित नाम। एलिना टिन एजमै चर्चित भइन् र उनले काठमाडौँ आएर स्ट्रगल गरेदेखि, उनले विभिन्न प्रोग्राममा अडिसन दिएदेखि अहिले उनको वैवाहिक अवस्था जो टुटेको छ र उनको डिभोर्सको अवस्थासम्म र उनले पाएको शारीरिक यातनाको जो प्रचार भएको छ त्योसम्म म अपडेट छु। एलिना बहिनीसँग एकचोटि मेरो टेलिफोनमा पनि कुरा भएको छ, एउटा ताजा खबर भन्ने मिडियाको लागि त्यो कुराकानी भएको थियो। एलिना बहिनी अद्भुत प्रतिभाशाली छिन्, नो डाउट। उनी गलाको लागि सरस्वतीको वरदान प्राप्त व्यक्तित्व हुन् र उनले तहल्का मचाइन्। यिनै त हुन् एलिना, मेलिना, समीक्षा, लेडिज भोइसको एकदमै कमान्ड गर्ने किसिमले अगाडि आएका। हिजो अन्जु पन्तको राम्रो थियो, आज पनि उनी सदाबहार छिन्। कुनै समय तारादेवी थिइन्, अरुणा लामा थिइन् एक समय। अब अहिलेको समयमा तहल्का मचाउनको लागि उहाँहरू आउनु भएको छ र केही गीतहरू यस्ता आए जसको विषयमा मैले क्रिटिकल कमेन्ट पनि गरेको छु। लोकतन्त्र हो। अब मैले त्यो मेरो एक्सको छम्बा भन्ने गीत कस्तो गीत निस्क्यो भनेको त्यसको डबल प्रमोसन गरे जस्तो भएछ।
सुरुमा 3-4 लाख भ्युज गएको थियो। मैले चर्चा गरेपछि त मिलियन्स अफ भ्युजको क्लबमा त्यो छमछमी नाच्यो र त्यो लक्की चाम नै भयो। सृजना हाउडे बहिनीले मलाई धन्यवाद पनि दिनुभयो त्यतिखेर, भिडियो पनि बनाउनु भयो। त अहिलेको सन्दर्भमा एलिनाको चाहे धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, कति रोएँ म तिम्रो लागि तर सुनेनौ भन्ने गीतमा होइन धेरैले लडीबुडी गरेर भिडियो पनि बनाए। मैले त्यसको बारेमा क्रिटिकल रिभ्यू राखेको, म यही गाएको भनेर एआईबाट कता कता प्रस्तुत गरेर मलाई नै गायक बनाइदिएछन् म्युजिक स्युजिक हालेर। यही गीतलाई पनि काटेर म्युजिक हाल्दिन बेर छैन। जहाँसम्म मलाई लाग्छ प्रतिभाको धनी एलिनाको जीवन गीत जस्तै सुमधुर भएन र उनका यस तीज गीत म अहिले त्यसको विषयमा भन्छु।
अहिले पनि भर्खरै उनको एउटा नयाँ गीत आएको छ,
उनको गीतहरूले उनको जीवनका भावहरू बोकेका छन् भनिन्छ। जस्तो कट्टा हानिदिन्छु, यो पनि आयो, त्यो उनको विवाह अगाडि आयो। र चान्चुन एक वर्ष अगाडि उनले झ्याइ झ्याइ पञ्चेबाजा बजाएर बडो भव्यताका साथ तामझामका साथ विवाह गरिन्। तर हातमा मेहेन्दीको रङ सुक्नै पाएको थिएन, सिउँदोमा सिन्दुर टल्किरहेको थियो, गलामा मङ्गलसूत्र झल्किरहेको थियो। राम सीता जस्तो युगौँ युगसम्म बाँच्ने यो जोडी वाउ भनेर हामीले आशीर्वाद दियौँ। तर विधिको विडम्बना के के भयो कोटी, त्यो बिचमा ठुलो तनाव आयो। अब अहिले आएर त एलिनाले ममाथि चरम घरेलु हिंसा भयो भनेर निलाम्बे अनुहार पनि देखाएकी छिन् होइन। अब विष्णु सापकोटा र उनी छुट्टाबिन्दी भए, नदीको दुई किनार जस्तो भए, उनीहरूको सम्बन्ध काँचको सिसा टुटे झैँ टुट्यो। त मलाई यसमा भन्नु यति मात्रै छ कि वास्तवमा यो अहिले समीक्षा गर्नु कति जरुरी छ। मेरो भनाइ चाहिँ जुन कुरा कानुनमै टुङ्गिएको छ र एकअर्कामा यो कुरा नउचाल्ने नउछाल्ने अदालती सहमति पनि भएको छ। अब अहिले आएर फेरि नयाँ खालको ब्याटल सुरु भएको मैले अनुभूति गरेको छु।
तर यस्तो नि कागजमा लेखेको कुरा र अनि मानसिक रूपमा पाएको चोट त फरक हुन्छ नि त, नउचाल्ने नउछाल्ने भने पनि।
यस्तो यसमा भगवान पशुपतिनाथको मन्दिर परिसर छेउमा बसेर साँचो बोल्नुपर्छ। हुन त हेर्नुहोस्, एलिनाका समर्थक पनि व्यापक छन्, विरोधी पनि कोही होलान् होइन। विरोधीहरूले भन्दैलान् विष्णुले चाहिँ चोटपटक देखाएनन्, उनले लुकाए, घाउ त दुवैलाई लागेको थियो भन्दैलान्। अब कतिले अरू कुनै झगडाको चोट होला, त्यहाँ विष्णुकै हात देखिएको छैन, विष्णुको तस्बिर देखिएको छैन भन्नु। अब यस्ता हाउडे कुराको पछाडि म लाग्दिनँ। तर कुरा के हो भने पक्कै पनि उनीहरूको बिचमा सम्बन्ध सुमधुर नहुनुको पछाडि केही रहस्यमय कारणहरू थिए होइन। अहिले आएर विष्णुले पनि म कानुनी उपचार खोज्छु आदि इत्यादि भनेर किन भनिरहेछन्, मैले पनि के के सही के के गरेँ भनेका छन्। अब यो कसले कति एटिच्युड देखायो, को कस्तो हो भन्ने विषयमा म जाँदिनँ। तर एलिना बहिनीलाई मेरो एउटा सुझाव छ, यो एउटा भनाइ छ के, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार। काग कराउँदै गर्छ, पिनास सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। तपाईँलाई म भनौँ, संसारमा धेरै यस्ता सेलिब्रेटी छन् जसको पारिवारिक जीवन लथालिङ्ग भएको छ, तर उनीहरूले त्यो शोकलाई शक्तिमा बदलेका छन्। एलिनालाई पनि म भन्छु, झिना मसिना कुरामा अल्झिएर तपाईँले आफ्नो करियरको अमूल्य समय बर्बाद गर्नु हुँदैन। वेस्टेज अफ टाइम टाइपले आफूलाई तपाईँले ब्याकवर्ड बनाउनु हुँदैन, तपाईँ अगाडि बढ्नुपर्छ, दृष्टि क्षितिज फैलाउनुपर्छ। अर्जुन विष्णु सापकोटा भनेर त हामीले चिने तपाईँको कारणले हो। तपाईँसँग विवाह नगरेको भए विष्णु सापकोटा त समाजमा धेरै थिए, तपाईँकै कारण चिनिएका हुन्। अहिले हेर्नुहोस्, एलिनाले फेरि अर्को सेलिब्रेटी बनाइदिन थालिसके। अब या त के भने सचिन परियारलाई संरक्षण गर्ने भनेर कलौटे भनेर चिनिने तेजेन्द्र आयो। अहिले तेजेन्द्र आफै बिचरा भगवान्को प्यारो भए, हार्दिक श्रद्धाञ्जली। सचिन
सचिन
तेजेन्द्र होइन सचिन चाहिँ।
तेजेन्द्र होइन, सचिन।
चाहिँ।
त्यही त, सचिन भगवान्को प्यारो भए र त्यसको ठाउँमा तेजेन्द्रले राज गरिरहेछन्। र भोलि कतै विष्णु मोडल त हुने होइनन्, म सुन्दैछु उनलाई अफर दिँदैछन् रे केही मान्छेहरू होइन। या त मौकाको फाइदा उठाउने हो। ऊ काठमाडौँमा बाटो माटो छ बलौटे, तिम्रो लागि हिरो म कलौटे भन्ने एउटा मान्छे वा हिरो भए होइन। के हुन्छ के हुन्छ, भाइरल मान्छेको खोजी भइरहेको हुन्छ, विष्णुलाई उनले भाइरल बनाइदिन् होइन। र मलाई जहाँसम्म लाग्छ यो सम्बन्ध जो इन्ड भइसकेको छ, च्याप्टर क्लोज भइसकेको छ, यो सम्बन्धको पछाडि भागदौड लगाएर आफ्नो अमूल्य समय बर्बाद गर्नु हुँदैन। अर्को कुरो, अब यो कसले के कमेन्ट गर्छ, कसले के कमेन्ट गर्छ, हेर्नुहोस् म तपाईँलाई भन्छु, मलाई हुनु नखानुहोस्, मेरो आमापट्टिका पनि होइनन्, मामापट्टिका पनि होइनन्, जसले मलाई कमेन्ट गरे नि ती सबलाई मैले कानुन त कारवाही गर्ने हो भने नेपालका सबै जेलहरू साना हुनेछन्।
टुडीखेल जत्रो जेल खडा गर्नुपर्ने छ। हजारौँ हजार मान्छेले मलाई अमत्कारी गाली गरेका छन्। म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, टन्न खान्छ यो रक्सी खान्छ भन्छन्। अब तिनीहरूलाई लगेर मैले सिधै साइबर क्राइम लगाउन सक्छु। अब यो बाटोमा गएर के गर्ने? साँच्चै बुद्ध हुनुपर्छ। हरेक सेलिब्रेटीको पोस्टभित्र घुसेर के के भनेका छन्। ऊ महागायक राजेश पाल राईलाई फ्यान पनि डायर्ड छन्, एकदम पूजा पनि गर्छन्, अब विरोध पनि गर्छन्। अब महागायकले त्यसलाई राई is king हो, म कहाँ यसको पछाडि दौडिने भनेर उनी अगाडि बढ्छन्। अब उनले साङबुङलाई चाहेको भए होइन, साङबुङलाई के भयो कसो भयो, त्यहाँ न्याय भयो कि अन्याय भयो त्यो भगवान् जाने, कानुनले मान्ला। तर उनले पनि मलाई गाली गलौज भयो मानहानि हो भन्न सक्थे, त्यो गरेनन् उनले। त्यस कारणले यो सेलिब्रेटी भइसकेपछिको एउटा दुःख के भने कहिलेकाहीँ सेलरोटी जस्तै त्यो पाक्न पनि तयार हुनुपर्छ।
अर्को कुरा, यो अब यो कुरालाई यहीँ विश्राम गरौँ जस्तो लाग्यो। तपाईँको कुरा अहिले भाइरल भइरहेको छ एउटा, तपाईँलाई रमेश प्रसाईले फोन गर्नुभएको रहेछ स्वर बदलेर, अहिले सोसियल मिडियामा आइरहेछ त्यो भिडियो होइन? तपाईँ साँच्चीको पत्याउनु भएको थियो? के भएको थियो त्यो अलिकति भनिदिनु।
कहिले कहिले
त्यो अहिले उसले नन्दा सिंहले हाल्नु भएको छ, रमेश प्रसाईको वाइफले।
ए हो र,
तपाईँलाई कसैको फोन आएको थियो? तपाईँलाई थाहा छ कि छैन यो कुरा?
बुढो मान्छेको जस्तो भोइस सुनेको थियो।
अँ हो, पछि भन्नुभयो कि भएन म रमेश प्रसाई हो भनेर?
भन्नुभयो।
तपाईँले फोन काट्नुभयो? के भयो त्यो भिडियो पुरा आएको छैन क्या, आधी आँखा, अलिकति बताइदिनु न के भएको थियो?
मैले त्यो ए होइन, म अहिले चिया खाँदै थिएँ, आजैको कुरा हो कि क्या हो।
हो होला होला
बुढो मान्छे हुँ म, ताप्लेजुङको, खै के कार्की भन्नुहुन्थ्यो।
हो।
मैले अब त्यही अनुसार कुरा गरेँ होइन, धन्यवाद भने।
अह
अब त्यही हो, मैले इनोसेन्टली केही कुरा गरेँ होला, त्यस्तो केही छैन, विशेष कुरा छैन।
अह तपाईँलाई त्यो अझै पनि अहिले थाहा पाउँदा चाहिँ कस्तो लाग्यो? रमेश प्रसाईले फोन गर्नुभएको थियो,
म एक्साइटेड भएँ, त्यो प्र्याङ्क कल हो कि जस्तो चाहिँ लागेको थियो मलाई होइन। बुढो मान्छे, म तपाईँको फ्यान हो,
टेलिभिजनमा तपाईँको अन्तर्वार्ता आउन छाड्यो।
अहिले आउन छाडो किन हो आदि इत्यादि भन्नुभएको थियो। अनि मैले चाहिँ अब म अलिकति काममा छु यताउता, अब आउला भनेको थिएँ। प्लेन एन्ड सिम्पल जवाफ दिएको छु मैले।
अह तपाईँलाई त्यो अहिले सुन्दाखेरि चाहिँ रमेश प्रसाईले तपाईँलाई फोन गर्यो भन्दा कस्तो लाग्यो?
मलाई आश्चर्य भयो, एक्साइटेड भएँ।
के भन्नुहुन्छ?
रमेश प्रसाईजीले त्यस्तो प्रकारको कल गर्नु होला भन्ने लागेको थिएन। मैले इन्जोय गरेँ। अब के भन्नु, उहाँ बहुप्रतिभाशाली हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, अब क्यारिकेचर पनि गर्नुहुन्छ, बुढो स्वर थियो होइन, मलाई त अचम्मै लाग्यो।
तपाईँको मित्रता हो, तपाईँको मित्रता के एकदमै क्लोज थियो उहाँसँग?
ठिक छ भाइ हो होइन, उहाँ मलाई भेट्न यहीँ इँटाटोलसम्म पनि आउनुभएको थियो। मैले पनि उहाँलाई माया गर्छु, म उहाँलाई इज्जत गर्छु।
उहाँको दोस्रो सन्तानको आगमन हुँदैछ, शुभकामना दिन चाहनुहुन्छ?
ए हार्दिक बधाई तथा अग्रिम शुभकामना। पहिलो छोरा कि छोरी भयो?
पहिले छोरी थियो, अब के हुन्छ?
छोरी। अब जे भए पनि भगवान्को वरदान होइन, दुई सन्तान ईश्वरका वरदान होला।
अब यो कुराहरू भइहाल्यो होइन सोसियल साइट्सका।
अब त्यही।
मैले एउटा सोध्न खोजेको चाहिँ जस्तो अहिले अब नेकपा एमालेमा फर्किने हाम्रो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली बीच चाहिँ एकदमै भेटवार्ताको चाहिँ चर्चा एकदमै सोसियल साइट्समा आज दिनभरि नै एकदमै हाइलाइटमा छ होइन। अब तपाईँले चाहिँ खासमा यो विषयमा विद्या भण्डारी फेरि पनि पार्टीमा फर्किनु राइट हो कि रङ हो, तपाईँको पर्सेप्सन के छ भनिदिनुहोस् न।
तपाईँले आज एउटा इन्ट्रेस्टिङ कुरा गर्नुभयो। म तपाईँलाई आज एउटा चिरकटो एउटा रसिद देखाउँछु। यो हो मेरो पार्टी सदस्यता नवीकरणको रसिद।
अह
कुन पार्टीमा जानुभयो दाइ?
होइन, कुन पार्टी होइन, म जहाँ छु त्यहीँ निरन्तर छु, नेकपा एमालेमा निरन्तर छु र मैले झन्डै 84 सालसम्मको लागि पार्टी सदस्यता नवीकरण गरेर आएको।
निरन्तरै हुनुहुन्छ।
ओके,
तपाईँले एकछिनपछि मलाई के सोध्ने सम्भावना छ भने विद्यादेवी भण्डारीको सदस्यता नवीकरणलाई चाहिँ होल्डमा राखेको भनियो, तपाईँको चाहिँ कति सहजै भयो।
तपाईँको चाहिँ कसरी भयो हो त्यही भन्न खोज्दै थिएँ। यो देखाएपछि
हामी भनेको के भने सुन्नु न, यो देखाएपछि होइन, मेरो त 2048 सालमा तत्कालीन नेकपा एकता केन्द्रबाट प्राप्त गरेको सदस्यता रिन्यू हुँदै आएको।
किन होल्ड गर्यो त? उनको चाहिँ किन होल्ड गर्यो, तपाईँको चाहिँ किन सहजै दियो?
अब म अध्यक्षको आकाङ्क्षी होइन, म राष्ट्रपति भइसकेका मान्छे होइन, मैले यस पार्टी सदस्यता सिज गरेको थिइनँ, मैले राजीनामा दिएको थिइनँ होइन।
के छ भिन्नता?
उहाँले सम्मानित पद, सम्माननीय राष्ट्रपति पद होल्ड गर्नको निम्ति पार्टी सदस्यतालाई त्यतिखेर त्याग्नु भएको थियो। अब त्यसलाई दुईवटा परिभाषा छ। एकातर्फले भन्नुहुन्छ सदस्यता नवीकरण वैधानिक छ, किनभने उहाँको सदस्यता भनेको जसरी राष्ट्रिय सभाको अध्यक्ष वा सभामुखको सदस्यता सस्पेन्ड सभा हुन्छ, बदर भएको हुँदैन, खारेज भएको हुँदैन, त्यसै गरी उहाँको सस्पेन्ड भएको नवीकरण गरेर बिउजाइएको छ भन्नेहरूको तर्क एकातिर छ। अर्को कुरा सामान्य प्रधानमन्त्रीज्यूको सचिवालय वा त्यो निकट व्यक्तिले के भनिरहनु भएको छ भने सदस्यताको रिन्यू त भयो, तर सङ्गठन विभागले अलिकति होस पुऱ्याएन। त्यो भने चाहिँ कस्तो हो भने अब उहाँले सदस्यता पुनर्प्राप्तिको दिशामा जानुपर्छ भनेर भनिरहनु भएको छ। यो एउटा पेचिलो विषय बनेको छ। अब म के गर्न सक्छु? What can I do? म केही पनि गर्न सक्दिनँ। पार्टीले के डिसिसन लिन्छ?
यस्तो के देशकै सर्वोच्च पदमा पुगेको व्यक्ति फेरि पनि झरेर राजनीतिमा आउनु ठिक हो कि होइन तपाईँको विचारमा भन्ने कुरा चाहिँ?
राजनीतिमा
कानुन त वैधानिक हिसाबले हेड अफ the state, सेनाको परमाधिपति भइसकेको व्यक्तित्व भनेको राष्ट्रको एउटा शक्ति हो, आधार स्तम्भ हो, सबैको अभिभावक हो। अभिभावकीय भूमिकामा head of the state first पर्सनको रूपमा उहाँले आफ्नो भूमिका 1 वर्ष होइन, 2 वर्ष होइन, 3 वर्ष होइन, 7.5 वर्षसम्म निर्वाह गर्नुभयो र राष्ट्रलाई एउटा दिग्दर्शन पनि गर्नुभयो।
8 वर्ष।
अब उहाँ एउटा राजमाता जस्तो भूमिकामा बसिसकेको व्यक्ति फेरि पार्टी अध्यक्षको भूमिकामा सीमित हुन खोज्नु, उहाँ फेरि भोलि चुनाव लडेर सांसद हुने, मन्त्री, प्रधानमन्त्री हुने इच्छातिर जानु भनेको अलिक अस्वाभाविक हुन्छ कि, किनभने त्यो संवैधानिक पद हो भन्नेहरूको पनि एकातिर जिकिर छ, अर्कोतिर चाहिँ होइन उहाँले सारा आफ्नो सुविधाहरू त्याग गरिसक्नुभयो होइन। राष्ट्रपति भए बापत पाउने, म मेरो आर्गुमेन्ट तपाईँलाई गरौँला, राष्ट्रपति भए बापत पाउने सारा कुराहरू उहाँले त्याग गर्नुभयो, एउटा सेक्युरिटी मात्रै छ उहाँसँग।
तपाईँको विचार के? अरूले त त्यही भनिरहेछन्।
त्यसो भइसकेपछि उहाँ सर्वसाधारण नागरिक सरह भइसक्नु भएको छ र कानुन त उहाँलाई नेपालको संविधानले बार बन्देज गरेको छैन, तर नैतिकताको प्रश्न हो, त्यसकारण यो भन्ने कुरा छ। अब तर म पुण्य गौतमले अहिले ग्यारेन्टीका साथ भन्नको लागि म डिसिसिभ स्थानमा छैन, त्यस कारणले गर्दाखेरि यो कुरामा मैले मिसकल गरेर बस्नु हुँदैन।
कस्तो डिप्लोमेट बोलिदिनु भयो यसमा चाहिँ तपाईँलाई एकदमै गाह्रो छ जस्तो छ।
पार्टीले जे फैसला लिन्छ त्यो म शिरोधार्य गर्छु।
डिप्लोमेट हुनुभयो क्या तपाईँ यसमा चाहिँ एकदमै गाह्रो छ जस्तो गरी। अर्को कुरा चाहिँ जस्तो केपी ओलीजीले जहिले पनि सपोर्ट गरेको विद्या भण्डारीलाई, अब
हरेक कुरामा
जगजाहेर छँदैछ सबै कुरा होइन। अब अहिले चाहिँ सपोर्ट नगर्नुको कारण यो चाहिँ के भन्छ, देखाउने दाँत र चपाउने दाँत अर्को हो कि पनि भन्छन् कि मान्छेहरूले।
तपाईँलाई एउटा कुरा भन्नु, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई यसरी पनि कन्भिन्स गर्न सक्नुहुन्छ। अहिले 70 वर्ष उमेर हद हटाउँदाखेरि तपाईँ 2018 सालमा जन्मिएको, अहिले 65 वर्षको हुनुभयो। अब अर्कोचोटिको महाधिवेशनमा 83मा हुन्छ, 5 3 8, 88 सालको महाधिवेशनमा तपाईँ पनि 70 वर्ष पुग्नुहुन्छ। त्यस पटक चाहिँ अध्यक्ष हुनको लागि अहिले बाटो खोलिदिया हो भनेर कन्भिन्स गर्नु हो भने तपाईँ के भन्नुहुन्छ? त्यस कारणले गर्दाखेरि सम्भवतः यसपटक केपी शर्मा ओलीज्यूले अध्यक्षको रूपमा आफ्नो निरन्तरता चाहनु भएको छ र उहाँ बहुत चलाख हुनुहुन्छ।
डराउनु भयो हो केपी शर्मा ओली?
को डराउने भन्दा पनि राजनीतिमा चाणक्य गोटी पनि चालिन्छ, नयाँ तरिकाले आइन्छ, यसै भन्न सकिँदैन। अब ईश्वर पोखरेलज्यू खोलेर विद्यादेवी भण्डारीज्यूको पक्षमा लाग्नु भएको छ र कैयौँ कमरेडहरूले पनि समर्थन गर्नुभएको छ। अब यो हेर्दा के हो भन्ने लाग्छ, तर मलाई जहाँसम्म लाग्छ लेनिनले 1917को दशकमा पार्टी हाँक्दा पनि मेन्सेभिक बोल्सेभिक दुईवटा गुटलाई वैधानिकता दिनुभएको थियो। विचार अभिव्यक्तिमा स्वतन्त्रता, काम कारबाहीमा एकरूपताको नीति लिएर अगाडि बढ्नु जरुरी छ।
जस्तो पुण्य दाइ अघि भाइरलको कुरा आयो, भाइरल हुने बित्तिकै तपाईँको म्युजिक भिडियो खेल्छन्, मोडल।